नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला गगन थापा र नेपाली कङ्ग्रेसभित्रको राजनीति निकै चर्चामा छ र सबैको चासो यसमै केन्द्रित भएको छ। जब गगन थापा विश्वप्रकाश शर्मा नेतृत्वमा विशेष महाधिवेशन भयो कङ्ग्रेसको र त्यसले गगनको नेतृत्वमा कङ्ग्रेसलाई पुनर्जीवन दिएको जस्तो देखियो। यता गगन थापा नेतृत्वले आगामी निर्वाचनलाई कसरी सहज गर्ने र उम्मेदवारहरू चयन गर्ने भनेर संसदीय बोर्ड गठन गरिरहँदा देउबा पक्षले सानेपास्थित कङ्ग्रेसको पार्टी केन्द्रीय कार्यालयमा बैठक बसेर यसलाई अमान्य घोषणा गर्दै यसको प्रतिवाद गर्ने, यसमा षड्यन्त्र भएको भनिरहेको छ। के साँच्चैकै षड्यन्त्र छ? यदि देउबा पक्ष अदालतमा गयो भने, उजुरी लिएर गयो भने अब फेरि यसमा पुनर्विचार हुन सक्ने देखिन्छ या देखिँदैन? हामी कानुनी दृष्टिकोणबाट यसमा थप स्पष्ट हुने प्रयास गर्नेछौँ र गगन थापा विश्वप्रकाश शर्माको नेतृत्वमा कङ्ग्रेस नयाँ कार्य समितिमा आइसकेपछि यसले आगामी निर्वाचनमा पार्ने र जनतामा पार्न सक्ने प्रभाव के देखिन्छ, हामी यसलाई राजनीतिक दृष्टिकोणबाट पनि र कानुनी दृष्टिकोणबाट पनि र नेपाली जनमानसको मनस्थितिबाट पनि, आकाङ्क्षाबाट पनि यो परिस्थितिको आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। र आज हामीसँग 3 दशकभन्दा बढी समयदेखि कानुनी क्षेत्रमा रहनुभएका वरिष्ठ अधिवक्ता सीताराम केसी हुनुहुन्छ। उहाँ डिएलए को वर्तमान केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँ कङ्ग्रेसको विशेष महाधिवेशन हुँदाको निर्वाचन समितिको संयोजक भएर पनि भूमिका निर्वाह गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले स्पष्ट रूपमा के देख्नुहुन्छ, अब यो कानुनी झमेलामा कङ्ग्रेस फेरि फस्ने अवस्था आउँछ या यो कानुनी झमेलामा नफसिकन जनताको, नेपाली समाजको र युवाहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी बनेको यो गगन विश्वप्रकाशको नेतृत्वको कङ्ग्रेसलाई थप सहज के देखिन्छ र असहज के देखिन्छ, हामी यसबारेमा पनि थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
निर्वाचन समितिको संयोजक भएर सफलतापूर्वक विशेष महाधिवेशन टुङ्ग्याउनु भयो। नेपाली समाज, युवा र नेपाली जनताले चाहेको युवा नेतृत्वलाई स्थापित हुने एउटा रोडम्याप पनि बनाइदिनु भयो होइन?
ठिक छ, त्यो त राम्रै कुरा हो।
जस लिन त पाइन्छ नि यसमा।
धन्यवाद, धन्यवाद भन्छु।
तपाईँ खुसी हुनुहुन्छ यसमा?
खुसी बेखुसी भन्दा पनि खास म तपाईँलाई दुईवटा कुरा अहिले निवेदन गर्छु। एउटा कुरा भनेको नेपाली कांग्रेस इतिहास बोकेको पार्टी हो। विगत राणा आन्दोलन, राणा विरोधी आन्दोलन, पञ्चायत विरोधी आन्दोलन हुँदै गणतन्त्रको आन्दोलनको नेतृत्व गरेको पार्टी हो। संविधान सभाबाट संविधान जारी गराएर संविधान अनुसारै चुनाव गराउन सक्ने पार्टी, आफ्नो नेतृत्वमा संविधान जारी गराउने, आफ्नै नेतृत्वमा चुनाव गराउन सक्ने पार्टी हो। यो विधिको शासन, न्यायपालिका, स्वतन्त्र न्यायपालिका र मानव अधिकारको लागि जन्मिए पार्टी दर्ता भएदेखि अहिलेसम्म लडाइँ लड्दै आएको पार्टी हो। नेपाली कङ्ग्रेसको इतिहास त्यसरी हेर्नुपर्छ।
त्यो कब्जा गरेर पार्टी कब्जा गर्ने नेतृत्व बेखुस देखिन्छ, विस्मातमा देखिन्छ। यतातिर जित्ने पक्षहरू त दीपावली मनाइरहेका छन् नि, तपाईँ चाहिँ यसमा खुसी पनि बेखुसी पनि नहुने किन?
यस खुसी बेखुसी, खुसी बेखुसी, खुसी बेखुसी कुरा होइन। नेपाली कङ्ग्रेसको 14औं अधिवेशन 78 साल मङ्सिरमा भइसकेपछि 82मा 4 वर्ष कार्यकाल पुरा भयो। त्यसपछि त्यही बिचमा यही भदौ 23 गते र 24 गतेको जेनजी मुभमेन्ट नै भनौँ, त्यसलाई दुईवटा पाटाबाट हेर्नुपर्छ। मुभमेन्टपछि देशले कता कता पुराना राजनीतिक दललाई अस्वीकार गरेको हो कि पुराना नेतृत्वलाई अस्वीकार गरेको हो कि जस्तो आभास पाइयो नै, स्पष्ट छ, त्यो देखादेखी नै छ। त्यसपछि पार्टीभित्र पनि रूपान्तरणको कुरो उठ्यो। पार्टीभित्र रूपान्तरणको कुरो उठिसकेपछि 14औं अधिवेशनमा हामीसँग 4743, 8 लाखभन्दा बढी क्रियाशील र त्यसलाई महाधिवेशनबाट आउँदाखेरि 4743 भोटरबाट सभापतिदेखि सदस्यसम्म चयन भएको हो। त्यसपछि अहिले त्यही भोटरबाट को 2488 विधानको धारा 17 को 2 अनुसार उहाँहरूले विशेष महाधिवेशन आह्वान गर्नुभयो। त्यो आह्वान गरिसकेपछि त्यसको अन्तिम 30 30 90 दिन 3 महिनाभित्रमा आह्वान गर्नुपर्ने बाध्यात्मक व्यवस्था 17 को 2 को त्यसलाई केन्द्रीय कार्य समितिले व्यवस्था गर्यो भन्छु म। त्यसपछि त्यो व्यवस्था भइसकेपछि उहाँहरूले आफैले 3 महिना 90 दिन पुग्नुभन्दा 2 दिन अगाडि पुसको 27 र 28 गते विशेष महाधिवेशनको आयोजना गर्नुभयो। त्यसपछि त्यो विशेष महाधिवेशनले आफ्नो कार्यविधि बनायो। अरू कार्यविधिको बारेमा यहाँ विधानमा नबोलेको हुनाले आफैले कार्यविधि बनायो, निर्वाचन निर्देशिका बनायो र तिनै भोटरले आएर भोट हाले, जसमा कति भोटर थियो भन्नुहुन्छ भने आह्वानकर्ता 2488 थियो र पछि 2652 ले त्यहाँ उपस्थित भएर विशेष महाधिवेशनमा उपस्थित भए र उहाँले चयन गरेको यो कमिटी हो
यो चाहिँ राखेको तथ्याङ्क हो, उपस्थिति यो आधिकारिक हो।
र त्यहाँ उपस्थित त आधिकारिक तथ्य।
तर देउबा क्याम्पबाट त यसलाई मिथ्या भनियो नि।
अनि त्यसपछि म भन्दैछु, त्यसपछि सुन्नुहोस्, त्यसपछि म भन्दैछु, त्यसपछि त्यो कार्यविधि अनुसार निर्वाचन निर्देशिका अनुसार मतदाता नामावली प्रकाशन गर्ने काम भयो, उम्मेदवारको नामावली प्रकाशन गर्ने भयो, त्यसपछि विजयी उम्मेदवारको नामावली प्रकाशन गर्ने भयो।
त्यो
सबै प्रक्रिया पुगेर यो विशेष महाधिवेशन प्रक्रिया पुरा भएको छ।
सबै प्रक्रिया पुर्याएर विशेष महाधिवेशन गरेर नतिजा आएको हो गगन विश्वप्रकाशमा झुक्क्याएर सहभागी गराएको र एकलौटी मध्यरातमा यो कार्य समिति बन्यो भनेर घोषणा गरे हो कि होइन?
हो हो हो। अब झुकियाएर कसरी हुन्छ? नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयमै दर्ता भएको छ 2488 आह्वानकर्ता। त्यो दर्ता भइसकेपछि त्यसको निर्णय नगरिकन अरू प्रक्रिया अगाडि बढाउनै हुन्थेन केन्द्रीय कार्य समितिले। त्यसपछि केन्द्रीय कार्य समिति मिटिङ भन्दै भन्दै भएर 1-1.5 महिना मिटिङमै अल्झियो। त्यहाँ फेरि पछि नियमित अधिवेशनको कुरो पनि आयो, त्यो पनि गर्न नसक्ने अवस्था, नियमित अधिवेशन जुन कार्यतालिका निस्क्यो त्यो गर्न सक्ने सम्भावना थिएन। त्यसपछि 3 महिनाभित्र विधानको बाध्यात्मक व्यवस्था अनुसार बोलाएको हो। त्यसो कार्यविधि पुरा भएको छ, निर्वाचन निर्देशिका अनुसार सबै पुरा भएको छ। कसलाई बोलाएर झुक्याएर सही गर्ने? महाधिवेशन प्रतिनिधिहरूले
भनेपछि संविधानमा गरेको दल सम्बन्धी व्यवस्थाको विधानलाई पनि त्यसले समेटेको छ र नेपाली कङ्ग्रेसको विधानलाई पनि सबै अक्षरशः पालन गरेर यो गरेको छ भनेको छैन।
समेटेको छ, अक्षरशः छ।
तर किन यो आइरहेछ? यो मिथ्या हो, यो विशेष महाधिवेशन होइन, यो तथाकथित भेलालाई विशेष महाधिवेशन भनेर सेटिङमा यो नयाँ कार्य समिति घोषणा गरेर सेटिङमै निर्वाचन आयोगबाट यो आधिकारिकता लिनेसम्मको यो षड्यन्त्र गरियो भनेर जिम्मेवार तहकै नेताहरूले किन आइरहेछ यो अभिव्यक्ति?
निर्वाचन आयोगले कुनै पनि पार्टीको विशेष अधिवेशन र नियमित अधिवेशन चिन्दैन, अधिवेशन मात्रै चिन्छ। हेर्नुहोस्, नियमित अधिवेशन भएको पुरा भएको ठ्याक्कै 4 वर्ष विधानको धारा 17 अनुसार पुरा भयो। अनि विशेष बोलाउने तिनै महाधिवेशन प्रतिनिधिहरूले आह्वानकर्ताले गरिसकेपछि केन्द्रीय कार्य समितिले आवश्यक ठान्यो भने बोलाउन सक्ने भयो, 40% आह्वान गरे भने बोलाउनु पर्नेछ भनेपछि त्यतिखेरै बोलाइदिनु पर्थ्यो। अहिले मिथ्या भनेर यतिले फिर्ता लियो भनेर त्यो होइन भनेर हुँदैन। हामीले बोलाएको छैनौँ भनेर मानौ केन्द्रीय कार्य समितिले नबोलाएको खण्डमा ती 40% महाधिवेशन प्रतिनिधिको अधिकार के हुन्छ त? पाइन्छ? त्यो अधिकारलाई त्यो रोक्न पाइन्छ? उहाँहरूले आफैले बोलाउनु भयो, आफैले सबै केन्द्रीय कार्य समिति कार्यवाहक सभापति, सभापतिलाई प्रमुख अतिथि, विशिष्ट अतिथि बोलाउनु भयो, आउनुभयो, महामन्त्रीहरूले अतिथि बोलायो, महामन्त्रीहरू जानुभयो, महामन्त्री कार्य समितिले आफ्नो कुरो राख्नुभयो, यहाँ पनि आफ्नो कुरो राख्नुभयो।
तर बुढानीलकण्ठ क्याम्पले त भन्छ नि, केन्द्रीय कमिटीले बोलाउनु पर्ने ठाउँमा महामन्त्री द्वयले बोलाएर यो पार्टी विधान विपरीत गरिरहेका छन् र एकलौटी त्यो खोज्ने काम मात्रै भएको छ, विधान त केही पनि मिलेको छैन।
केन्द्रीय कमिटीले किन त्यसो भने मलाई थाहा छैन, पूर्व केन्द्रीय समिति भन्छु म चाहिँ, ठिक छ, त्यो मैले बुझेँ।
निर्वाचन आयोगमै भनेको नि, हेर्नुभयो होला नि
उहाँहरूले के थाहा पाउनु पर्यो भने केन्द्रीय कमिटीमा बहुमत भएको कारणले मैले अघि नै भने 17(2) को अनुसार महाधिवेशन प्रतिनिधिको अधिकार हनन त हुनै सक्दैन। उहाँहरूले पहिलो सुरक्षा उहाँहरूले पहिले बोलाइदिएको भए उहाँहरूले यति पनि भन्न पाउनुहुन्थेन। उहाँहरूले नबोलाएपछि सबै कार्यविधि बनेको छ, त्यो कार्यविधि अनुसार काम भएको छ। अनि कसरी यो भएन, यति उपस्थित भयो, अब त्यहाँ बसेर आफूले नबोलाउने, 3 महिनासम्म चुप लाएर बस्ने, 45 दिनसम्म कार्य समिति बैठक लम्ब्याउने, अनि अहिले चाहिँ यो भएन, त्यो मिथ्या हो भन्दाखेरि कता कता काङ्ग्रेस जस्तो पार्टीको, हेर्नुहोस् है, इतिहास बोकेको पार्टीको नेताहरूले त्यसो नभनेर म आग्रह गर्छु।
नेताहरूले। जस्तो यहाँ त त्यो कार्यविधि बनाउनुमा पनि सक्रिय भएको र त्यसको निर्वाचन गर्नको लागि बनेको समितिको संयोजक पनि भएको होइन। यहाँ जस्तै एउटा डिएलएका चाहिँ लयर्सहरू त्यहाँ सहभागी हुनुहुन्थ्यो होइन। तपाईँलाई लागेको थियो 27 र 28 गते आयोजना गरेको 29 र 30 गतेसम्म लम्बिरहँदाखेरि अब निर्वाचन हुन्छ र यसले नेतृत्व चयन गर्छ भन्ने लागेको थियो कि अब यो चाहिँ डिसमिसै भएर जान्छ भन्ने थियो?
डिसमिस त्यति सजिलो छ? कसैले सकिन्छ डिसमिस गराउन?
दबाब त थियो नि,
त्यत्रा साथीहरूको बिचमा सम्भवै छैन। निर्वाचन सजिलो पाटो हो, विधि र प्रक्रियामा हिँड्छ निर्वाचन। दुईजनाले मात्रै तिनजनाले मात्रै उम्मेदवार हालिदियो भने पनि डिसमिस गराउन सक्दैन। निर्वाचनमा जानुपर्छ। निर्वाचनको निर्देशिका पनि त्यस्तै अनुसार छ, लेखिया हुन्छ। त्यो निर्वाचनको एउटा प्रोसिड्योर पनि हो। अब लम्ब्यो, छलफल भयो, तर निर्णयमा पुग्यो, त्यो महानता हो।
हुँदैन भन्ने चाहिँ तपाईँलाई डर थियो कि थिएन त्यो दौरानमा?
म त चुनाव गराउनमा तयार भएर बसेको थिएँ।
होइन, त्यो महासमिति सदस्यहरू
भोटिङ मेसिन ल्याएर चुनाव गराउन तयार भएर बसेको थिएँ।
मेसिन पनि ल्याएको थियो र त्यो त बाहिर
मेसिन तयार भइसकेको थियो, कुरा भइरहेको, राम लक्ष्मणसँग कुरा गरेर मेसिन ल्याउनु तयार भइसकेको थिएँ।
त्यो भनेको मात्रै होला।
अब त्यसलाई जसरी हेऱ्यो पनि भयो, यसलाई मिथ्या भने पनि, भनेको मात्रै भने पनि, तर मेसिन ल्याएर भोटिङ चुनाव गराउनलाई मैले राम लक्ष्मणजीसँग मेरो कन्ट्याक्टमा थिएँ।
तर कार्यकर्ताले त्यो जिल्ला जिल्लाबाट आएकोले चाहिँ गर्नुपर्छ गर्नुपर्छ, गगन थापा हाई हाई गरेको, विश्वप्रकाश हाई हाई गरेको त देखाएको थियो होइन। तर हेडक्वार्टरबाट त दबाब निरन्तर थियो नि, खबरदार त्यो प्रक्रियामा, निर्वाचन प्रक्रियामा गयो भने उम्मेदवार हुनेदेखि लिएर सहभागी सबैलाई कारवाही गर्छौँ भन्ने खबरदारी त थियो नि निरन्तर।
मैले हेडक्वार्टर भनेको के हो त भन्नुभयो तपाईँले, मलाई थाहा छैन।
सानेपा पार्टी कार्यालय,
सानेपा, मलाई चाहिँ सानेपा पार्टी कार्यालयले कसैले फोन गरे पनि थिएन। हेर्नुहोस्, नै कसैले फोन गरेको छैन, कसैले फोन गरेको छैन।
नेपाली कङ्ग्रेसको पार्टी कार्यालय के बुढानीलकण्ठबाट आयो त, शेरबहादुर देउवा निवासबाट
नो नो नो, मलाई फोन कसैले गरेन।
त्यो कमिटीलाई।
कसैलाई मलाई नगरेपछि कमिटीले कसरी गर्छ?
तपाईँ त संयोजक हुनुभयो नि, सदस्य त अरू पनि हुनुहुन्थ्यो नि, दबाबै
अरूले मलाई भने छैन, त्यो कसैले दबाबै थिएन भने प्रोसिड्युरमै कहाँ।
त्यति ढुक्क साथ
ल तपाईँ सोध्नु होला कसैले फोन गरेको थियो भने मलाई भन्नु होला, मलाई कसैले फोन गरेको छैन।
आँट नगरेको
तर एउटा कुरो चाहिँ के हुनसक्छ भने यो आयोजक साथीहरू र पदाधिकारी साथीहरू, पूर्व सभापति अथवा पूर्व कार्यवाहक कुरा भइरहेको जस्तो चाहिँ मलाई लागेको थियो।
त्यो
सकेसम्म मिलाएर जानेमा उहाँहरू नजिकै हुनुहुन्थ्यो।
त
अब को को हुनुहुन्थ्यो मलाई थाहा छैन, उहाँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन।
महामन्त्री दुवै नै उहाँ त निवासमै पनि जानुभयो हो नि।
मलाई अलिकति टाढा गरेर हामी छलफलमा छौँ त्यो भन्ने कुरो भएको थियो। अब मैले पनि पार्टीभित्रको आन्तरिक कुरो भएको हुनाले मिलेसम्म मिलोस् भन्ने पनि मेरो सोच थियो, त्यति चाहिँ मैले।
तपाईँले मिलाउने ढङ्गले तपाईँले आफैले पनि संयोजनकारी भूमिका गर्नुभयो कि तपाईँ चाहिँ एनी how निर्वाचन गराउमै मात्रै लाग्नुभयो?
नो नो, मैले निर्वाचन त गराउनै पर्छ, त्यो मेरो टिआर हो। मलाई त्यो उसले अधिवेशन, विशेष अधिवेशनको साथीहरूले मलाई दिएको जिम्मेवारी त्यो हो। सँगसँगै आन्तरिक पार्टीभित्रको कुरो भएको हुनाले सहमतिको कुरो हुनसक्छ भने मैले इन्कार गर्नुहुन्न भन्ने पनि मेरो विचार हो।
पार्टीले त पहिला नै वरिष्ठ अधिवक्ता खम्बबहादुर खातीको संयोजकत्वमा निर्वाचन समिति बनाइसकेको थियो नि, त्यसलाई भङ्ग गरेर तपाईँलाई नै चाहिँ किन ल्याएको नि?
त्यो मैले त्यसको उत्तर मसँग भएन। किन भयो, यो कार्यविधि बनाउँदाखेरि नीति, नेतृत्व चयन, यसलाई नीति चयन, नीति स्पष्ट पार्ने, नेतृत्व चयन गर्ने लगायतका यी विभिन्न समितिहरू भङ्ग गर्ने भनेर त्यतिखेर भइसकेको छ। त्यही अनुसार निर्वाचन समिति पनि भङ्ग भएको छ। त्यो भङ्ग भइसकेपछि अनि मेरो संयोजकत्वमा निर्वाचन समिति गठन गर्यो।
तपाईँलाई तयार पारेपछि त्यो निर्वाचन समिति, खातीको निर्वाचन समिति भङ्ग गरेको कि त्यो भङ्ग गरेपछि तपाईँलाई चुनिएको?
भङ्ग गरेपछि त्यो हाउसबाट भङ्ग भएपछि त मलाई चुनियो।
हजुर। अब डिएलए भन्नासाथै प्रजातान्त्रिक लयर्स एसोसिएसन, यो काङ्ग्रेस निकट वकिलहरूको एउटा संस्था होइन, त्यसमा अधिवक्ता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन। एउटा चाहिँ अहिले आइरहेको खबरहरूमा त हामी विश्लेषण गरौँला, नआएको खबर चाहिँ जब तपाईँहरूको दिन लम्बिरह्यो 27 र 28 भन्ने ठाउँ 29 30 पनि लम्बियो नि, त्यसपछि त्यो मध्यरातमा चाहिँ गगन थापा सभापति, विश्वप्रकाश शर्मा उपसभापति अनि गुरु घिमिरे र प्रदीप पौडेल चाहिँ महामन्त्री भनेर लगायतको पदाधिकारी जुन आयो नि एकैचोटि, त्यो कसको खल्तीमा थियो त्यो लिस्ट चाहिँ?
कसको खल्तीमा होइन, त्यो
हलबाट त्यो नाम प्रस्ताव त भएको थिएन त्यसरी, त्यो कसरी एनाउन्स चाहिँ कसरी आयो त्यो?
हलबाट कसरी हुन्छ? हामीले तपाईँले निर्वाचन कार्यतालिका प्रकाशित गऱ्यौँ हामीले। मैले अघि नै भने त मतदाता नामावली प्रकाशनदेखि अनि उम्मेदवारहरूको पनि उम्मेदवारलाई आह्वान गरियो, लाइन लगाएर 300 मान्छेको उम्मेदवार थियो, दुई उहाँहरूले सबैले फिर्ता गरे,
अनि त्यो कसरी सर्ट लिस्ट चाहिँ कसरी आयो त? 300 जनाको उम्मेदवारी परेको
आफूले फिर्ता गरे, सबै निवेदन दिएर फिर्ता गरे।
अनि स्वतःस्फूर्त हामीसँग केही छैन, थाहा छैन,
स्वतःस्फूर्त रूपमा दबाब दिन परेन, तिमी फिर्ता लिऊ, तिमी फिर्ता लिऊ, हामी जान्छौँ भनेर।
मलाई थाहा छैन। मेरो काम भने त यति समयदेखि यति समय फिर्ता लिने समय राख्थेँ, त्यही समयभित्र फिर्ता आएपछि मैले त्यसैले कायम गरिदिएँ।
तर यो चाहिँ त्यसरी होइन, त्यो चाहिँ बाहिरबाट लिस्टै आएको थियो भन्छन् के, आदेश अनुसार निर्देशन अनुसार।
अब त्यो मलाई थाहा छैन। आदेश र निर्देशन भनेको के हो मलाई थाहा छैन। त्यो
तपाईँले कसरी पब्लिस गर्नुभयो त त्यसलाई चाहिँ?
मैले अघि नै भने नि, उम्मेदवारहरूको आह्वान गरेँ, सभापति 1, उपसभापति 2, महामन्त्री 2, अनि सहमहामन्त्री, यसरी सबै भइसकेपछि सबैले आवेदन हाले अनि फिर्ताले खर्रले बाँकी रहेको निर्विरोध भयो।
जसरी डिएलए को या नेपाल बार एसोसिएसनको निर्वाचन हुन्थ्यो नि पदाधिकारी चयनको लागि, त्यस्तै गरी त्यहाँ पनि त्यस्तै गरी उम्मेदवारी सबै थियो, बढी थियो।
त्यस्तै त्यस्तै पुरै पुरै पुरै
पछि सर्ट आउटमा चाहिँ ठ्याक्कै निर्विरोध हुने गरी
पछि सर्ट आउट भयो। सबैले फिर्ता ल्याएको कागजै छ, उहाँले निवेदनै दिनुभएको छ, छ छ छ छ थाहा छैन, भएन त, भयो त विरोध भयो त चुनाव भइहाल्छ नि।
नै भयो सहमति। त्यहाँ विरोध भयो कि भएन? कतिपय चाहिँ हामीलाई पदाधिकारी बनाउने भनेर लगेको थिए, तर चाहिँ खुसुक्क लिस्ट टाँसे, नयाँ कार्य समिति आयो भनेर चाहिँ पुरानै घरमा फर्किए भनेर पनि आयो नि समाचार। फेरि
त्यो मलाई थाहा भएन। म कहाँ आएको त्यही हो, आवेदन हालेँ, मैले समय दिएँ, फिर्ता लियो, अनि मैले घोषणा गरेँ।
लुकाउनु भएको छैन है यसमा,
के लुकाउनु? आह्वान हालेको कागज नि छ, फिर्ता गरेको कागज पनि छ, मैले घोषणा गरेको कागज छ। इभन पहिलो पटक उम्मेदवारको प्रथम नामावली निकालेको पनि छ, अन्तिम पनि निकालेको छ।
त्यो सबैमा प्रत्यक्ष तपाईँ जोडिरहनु भएको छ।
म 5 जनाले सही गरेको छ हाम्रो कमिटीको।
हजुर, अहिले जुन त्यो भयो नि होइन, त्यसको भोलिपल्ट नै त्यो गगन थापा नेतृत्वको नयाँ नवनिर्वाचित कार्य समितिले निर्णय गर्यो, आवश्यक कागजातसहित चाहिँ निर्वाचन आयोगमा गएर भेरिफाई गराएर आधिकारिकताको लागि अपिल पनि गर्यो होइन। त्यो छिटो जति सक्दो छिटो यसमा टुङ्गाइदिनुहोस् भनेपछि त्यसको भोलिपल्ट नै जुन निर्वाचन आयोगबाट निर्णय आयो नि, गगन थापाको नयाँ कार्य समितिलाई कङ्ग्रेसको आधिकारिकता प्रदान गरिनेछ, रुख चिन्ह र त चारतारे झन्डा पनि भनेर। त्यो आउनुभन्दा अगाडि नै तपाईँहरूको कालो कोटधारीहरूले चाहिँ गएर निर्वाचन आयोगमा सेटिङ गर्नुभएको थियो।
के हो सेटिङ, मैले कुरा बुझिनँ।
अदालतमा आयोगहरूमा सेटिङको कुरा आउँछ नि व्यापक,
तपाईँहरूले सुन्नुहोस्, दल न सेटिङ मलाई थाहा छैन, म वकिल हो भने सेटिङ म थाहा नपाउने वकिल हुँ। अहिले एउटा कुरो के, यो दलको नाम, झन्डा, चिन्हको विवाद हो र?
त्यो पनि हो नि, दुवै पक्षबाट माग दाबी गरे नि।
कहाँ? होइन नि, होइन नि।
जब गगन थापा विश्वप्रकाश शर्माको नेतृत्व गएर त्यहाँ आधिकारिकताको लागि प्रमाणपत्र बुझाए नि, त्यसको भोलिपल्ट फेरि शेरबहादुर देउवाको टिमको कार्यवाहक सभापति
तपाईँ न यसमा म भनिदिन्छु, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 ले के भन्छ भने जानकारी दिनुपर्ने। के भने जानकारी, अरू धेरै कुरा भइकन पनि पदाधिकारीको हेरफेर र सदस्यको हेरफेर भने जानकारी दिनुपर्ने। त्यो जानकारी मात्रै दिएको हो।
नवनिर्वाचित कार्य समितिले, तर भोलिपल्टै फेरि गएर पुरानो कार्य समितिले हामी छौँ है, सिङ्गो केन्द्रीय कमिटी हामी नै छौँ, हामी त्यहाँ सहभागी नभइकन गरेको यो विशेष महाधिवेशन नामको यो भेलाले गरेको निर्णय अमान्य छ, खास आधिकारिक हामी हो भनेर फेरि भोलिपल्ट प्रमाणपत्र बुझाए नि, कागजपत्रहरू।
यस यस पुरानो त्यो मैले बुझ्दिनँ। मेरो भनाइ के भयो भने पुराना कार्य समितिका साथीहरूलाई 28 गतेको विशेष महाधिवेशनको उपस्थितिले कार्यविधि बनाएर भङ्ग गरिसकेपछि 30 गते महामन्त्रीलाई कारवाही गरेछ। त्यो कार्यविधि निर्वाचन आयोगमा गएको छ, निर्वाचन निर्देशिका निर्वाचन आयोगमा गएको छ। अनि त्यसपछि अहिले को अगाडि भन्ने? हिजो तिनै महाधिवेशन प्रतिनिधिले बनाएको कार्य समिति हो यो। यो सार्वभौम सत्ता सम्पन्नै हो, दफा 15ले त्यसै भन्छ। त्यसपछि त्यसले विशेष अधिवेशन बोलायो, त्यो विशेषमा अधिवेशनमा अनि भएन, हामीले बोला होइन, हामीलाई थाहा थिएन, हामीले विशेष अधिवेशनको कार्यक्रम गरेकै छैन भनेर कति तर्क पुग्छ म बुझ्दिनँ। यो त विधान सम्मत भएको विशेष महाधिवेशन हो।
तपाईँ बायस हुनुभएको छ कि छैन यसमा? कति तटस्थ
विधान सम्मत हिँड्दाखेरि बायस हुन्छ,
अभिव्यक्तिमा?
विधान सम्मत काम गरेको कुरोलाई मैले तपाईँसँग भन्दा बायस हुन्छ।
तर बुढानीलकण्ठ पक्षधरहरूले त यसलाई बायस भए, वकिल साहब पनि बायस भए भन्छन् कि फेरि।
बायस भनेको 17 को 2 म्यान्डेटरी व्यवस्था हो भन्दै आएको हो। त्यसको आह्वानकर्ताले त्यहाँ निवेदन दिइसकेपछि पहिला त्यसको निर्णय भएपछि मात्रै अरू प्रक्रिया अगाडि बढाउनुपर्छ भन्दै आएको हो। त्यो नगरेको कारणले यो स्थितिमा पुग्या हो। त्यसलाई बायस भने नि भन्नुहोस्, 17 को विधान सम्मत भने नि भन्नुहोस्, तपाईँ आफैले हेरे नि बुझ्नुहुन्छ।
अहिले त वकिल चाहिँदैन, सर्वसाधारणले बुझ्ने भइसक्यो।
हजुर, 17(2 नेपाली कङ्ग्रेसको विधान 17(2 होइन, त्यसकै आधारमा तपाईँ पहिला जे बोल्नु भएको थियो आजको दिनमा पनि त्यसमै अडान हो।
17-2 त्यही भनिरहेको छु मैले। मेरो विचारमा एक महिना पहिला यो महाधिवेशन प्रतिनिधि साथीहरूको म्यान्डेटरी व्यवस्था र उसको विशेषाधिकार हो। केन्द्रीय कार्य समिति यसलाई अमान्य गर्न सक्दैन, केन्द्रीय कार्य समिति यसलाई निस्तेज पार्न पनि सक्दैन भनेको।
निर्वाचन आयोगले चाहिँ देउवाकै कार्यसमितिलाई पनि निरन्तरता दिन सक्थ्यो अथवा गगन थापाकोलाई नदिन पनि सक्थ्यो कि सक्ने थिएन?
हेर्नुहोस्, मैले अघि नै भने विशेष महाधिवेशन र नियमित महाधिवेशन निर्वाचन आयोगले चिन्दै चिन्दैन।
अनि व्याख्या आफ्नो शैलीमा हुन्छ नि। एकजना वरिष्ठ अधिवक्ता सीताराम केसी एउटा ढङ्गले व्याख्या गर्नुहुन्छ त्यो विधान 17(2 को होइन, अर्को शेरबहादुर केसी हुनुहुन्छ, उहाँ नेपाल बार एसोसिएसनकै पूर्व अध्यक्ष होइन, उहाँले एउटा ढङ्गको व्याख्या गर्नुहुन्छ।
होइन, यसको फरक छ। उहाँले केन्द्रीय न अरू सबै साथीहरूले, मलाई अरू केही होइन, साथी सबै कानुन व्यवसायी साथीहरूले, मैले हिजो निर्वाचन आयोग गरेर भन्दाखेरि पनि प्रमुख आयुक्त पनि कानुनको विज्ञ हुनुहुन्छ, सबै कानुनको विज्ञ हुनुहुन्छ। 17-2 हेरिदिनुहोस्, किन राखे हो त्यो पनि थाहा पाउनुहोस्। केन्द्रीय कार्य समितिले नबोलाएको खण्डमा बोलाउनै नपाउने भनेर राख्दै भए आफ्नो ठाउँमा थियो, त्यो त भनेन नि त त्यहाँ।
त्यो विधानले चाहिँ के भन्छ, कङ्ग्रेसको विधान र दल सम्बन्धी विधानले चाहिँ महासमिति चाहिँ सर्वोच्च निकाय हुन्छ कि केन्द्रीय समिति चाहिँ?
म तपाईँलाई एउटा 17-2 सुन्नुहोस्।
हजुर,
केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनको 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समितिले लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। या केन्द्रीय समितिले आवश्यक ठानेमा बोलाउन सक्ने भयो या 40% आवश्यक ठानेमा बोलाउनु पर्नेछ। केन्द्रीय समितिले चाहिँ अप्सन दियो आफ्नै हकमा, तर 40%लाई अप्सन छैन,
ए त्यो बाध्यकारी गर्नै पर्ने होइन।
बाध्यकारी हो। अब यसलाई यो विशेष यो के हो त, विधानको यो महाधिवेशनको चाहिँ सर्वोच्च निकाय भने धारा 15 छ। यो सर्वोच्च निकाय हो,
पार्टीको सर्वोच्च निकाय भनेको महासमिति, महासमिति प्रतिनिधि होइन।
महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधि।
ए
अब त्यो सुनाइदिनु पर्ने ल। यसले 15ले के भन्छ भने त्यो यसमा कन्फ्युजनै छैन। केन्द्रीय महाधिवेशन पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय हुनेछ। अब त्यही सर्वोच्च निकायले केन्द्रीय समिति चयन गरेको होला, 80% छ, 60% छ, छोड्नुहोस्, तर फाउन्डेसन कुन हो त? त्यही केन्द्रीय महाधिवेशन प्रतिनिधि होइन, त्यही महाधिवेशन प्रतिनिधिले 4 वर्ष पहिला चयन गरेको। फेरि अचम्मको कुरो, 4 जनाको समिति यस्तै निर्वाचन समिति थियो, म पनि सदस्य थिएँ
त्यति बेला
त्यतिखेर। मेरै हातले प्रमाणपत्र दियो यो सबै साथीहरूलाई। अहिले केन्द्रीय समिति आदरणीय सभापति, पूर्व सभापति भनौँ, पूर्व कार्यवाहक सभापति सबैलाई अथवा सदस्यहरूलाई मैले प्रमाणपत्र दिएको छु। भोटर यिनै हुन्।
भनेपछि पार्टीको सर्वोच्च निकाय भनेको चाहिँ महाधिवेशन प्रतिनिधि, त्यसले चाहिँ चयन गरेको केन्द्रीय कार्य समिति चाहिँ महाधिवेशन प्रतिनिधि अन्तर्गतको रहन्छ होइन।
हो,
तर निर्वाचन आयोगमा जाँदाखेरि त्यति बेलाको निवर्तमान हुनुभन्दा अगाडिको चाहिँ कार्यवाहक सभापति पूर्णबहादुर खड्का अनि वरिष्ठ नेता भनेको डाक्टर शेखर कोइराला लगायत जति पनि पदाधिकारी हुनुहुन्थ्यो त्यो सबै गएर सिङ्गो केन्द्रीय कमिटी हामी छौँ होइन, हाम्रो अनुपस्थितिमा भएको त्यो भेलाले कसरी चाहिँ विशेष महाधिवेशनमा परिणत भयो,
भेला केन्द्रीय समितिले भन्ने हो होइन।
किन अपव्याख्या गरे?
मैले यही कुरो बुझेको छैन होला। मैले अघि भने नि, केन्द्रीय समितिमा ले बहुमतले बोलाउनु नबोलाउने भन्यो, ल ठिक छ। 40% अधिकार के हुन्छ त? उहाँहरूले आफैले बोलायो, आयोजक आफै भइदियो, त्यसले कार्यविधि बनायो, त्यो कार्यविधि अनुसार काम गर्यो। कार्यविधिमा नेपाली कङ्ग्रेसको विधानको व्याख्या गर्यो, नियमावलीको व्याख्या गर्यो र कार्यविधिको नि व्याख्या गर्यो।
यसमा प्रश्न गर्ने ठाउँै छैन।
प्रश्न गर्ने ठाउँै छैन।
यही विषयलाई लिएर अदालत गयो भने पनि प्रश्न गर्ने ठाउँ रहन्छ कि रहँदैन?
मलाई अदालत त हेर्नुहोस्, नेपाली कङ्ग्रेस जस्तो पार्टी दल सम्बन्धी ऐनको दफा 51 अनुसार हेरफेरसम्म गरे हो, 4 वर्ष पुगिसकेको छ, अहिले 2 महिनालाई थपेको थियो, 1 वर्षसम्म थप्न पाउने प्रावधान छ, नयाँ कार्य समिति नयाँ सदस्यको चयन भएको छ। यी साथीहरूले चयन गरेको कुरोलाई फेरि अदालतमा गएर के माग्न जाने, के गर भन्न जाने?
भन्ने ठाउँ छैन, माग्ने ठाउँ पनि छैन।
मलाई त लाग्छ है नेताहरूले यति कुरो बुद्धि हुन्छ। अब चुनावमा जाने हो, एजेन्डा प्रस्तुत गर्ने हो, भोट माग्ने हो, चुनाव जितेर आउने हो,
अबको विकल्प र बाटो त्यही नै।
त्यति हो। यो अदालतमा लिएर गएर नेपाली कङ्ग्रेसको यस्तो इतिहास बोकेको पार्टीलाई यति अदालतसम्म पुग्ने वातावरणमा नगए हुन्छ, किन विधिसम्मत छ कि विधानसम्मत छ।
अदालत जाने निर्णय त गरिसके,
निर्णय भयो एउटा पाटो, मेरो अनुरोध हो, यो निर्णय उहाँहरूको अधिकार कुरा हो।
जस्तो मिनबहादुर विश्वकर्माहरूले बुझेनन् होला, डाक्टर प्रकाश शरण महतहरूले अर्थशास्त्र पढेकोले यो राजनीति शास्त्रको त्यो व्याख्या या विधानको त्यो धारालाई बुझेनन् होला होइन। त्यसकारण चाहिँ गैर रूपमा यो भेलालाई विशेष महाधिवेशन भन्न खोज्यो भनेर राजनीतिक रूपमा त्यसको बोल्यो होला होइन। तर डाक्टर शेखर कोइराला जस्तो शालीन व्यक्तित्वले पनि निर्वाचन आयोगमै गएर यो विधानको विपरीत भयो भनेर किन त्यहाँ चाहिँ व्याख्या गर्नुभयो? हामीले उहाँको त भिडियो नै हेऱ्यौँ नि।
उहाँहरूको एउटा शेखर दाईको मात्रै कुरा होइन, सबैको म भन्छु। त्यो केन्द्रीय कार्य समितिले नबोलाएको खण्डमा यो भेला, यो के अरे विशेष महाधिवेशनको औचित्य नै हुँदैन भन्ने उहाँहरू यो भेला हो, औचित्य छैन भन्नुहुन्छ। 17(2) को व्याख्या त्यही हो त, पार्टी फुट्छ। 17(2) को व्याख्या त्यही हो त। विधानमा राखेको 17(2) को व्यवस्था अनुसारको विशेष महाधिवेशन बोलाउँदाखेरि पार्टी फुट्ने सम्भावना कसरी हुन्छ? उहाँहरूले भनेको जस्तो भेला कसरी हुन्छ? आफूले कार्यविधि बनाएको छ। केन्द्रीय कार्य समितिले नबोलाएको खण्डमा फेरि हेर्नुहोस्, 88 दिनमा यो काम भएको छ, 3 महिना भनेको छ नि त। 45 दिन कार्य समितिको, 45 दिन त कार्य समिति दौडिरहेछ, दिनको 2 जना 3 जनाले उसमा बसेर बोलेर बैठकको नाममा।
बैठकको नाममा
उहाँहरूले नि बुझिदिनुपर्छ, बुझिदिनुपर्छ। विधान त्यो कार्य समितिले बोलाएन भने यो बोलाउनै नपाउने भन्ने कहाँ छ त?
हो, माग गरेको 90 दिनभित्र त बोलाउनै पर्ने बाध्यात्मक।
बोलाउनै पर्ने बाध्यता व्यवस्थालाई उहाँले लत्याइदिनु हुन्थेन त्यतिखेर।
डाक्टर शेखर कोइराला कसरी अल्मलिनु भयो भनेको के यसमा?
त्यो चाहिँ उहाँलाई नै शेखर दाले नै सोध्न पर्ला, नअल्मलिनु भयो त उहाँले एउटा पूर्व केन्द्रीय कमिटीलाई त्यही एउटा हामी आधिकारिक हौँ, केन्द्रीय समितिले बोलाएको छैन, त्यस कारण अहिले यो भेलालाई हामीले मान्दैनौँ भन्ने थरले अलिअलि थिचिरहेको जस्तो फिल भएको
त्यही त, निर्वाचन आयोगमै गएर निर्वाचनका पदाधिकारी र कर्मचारीलाई त्यो व्याख्या गर्नु त।
छ। त्यति लाग्छ मलाई। मैले तपाईँलाई भने नि त, महाधिवेशन सर्वोच्च निकाय नि मैले भने, 17(2) को व्यवस्था नि भने, राजनीतिक दल सम्बन्धी दफा 51ले गरे व्यवस्था नि मैले भने, सूचना जानकारी दिएको हो। अब व्याख्या के गर्दैछ भने त्यो 43 वटा व्यवस्था छ, दलको झन्डा विवाद भयो भने त्यहाँ जान खोजिरहेको छन्, त्यो जान निर्वाचन आयोगले त्यहाँ नगइकन 51 अनुसार प्रक्रिया अगाडि बढाइदियो।
अब निर्वाचन आयोगले त कङ्ग्रेसको चार तारे झन्डा र रुख चिन्ह चुनाव चिन्ह त गगन थापा नेतृत्व होइन, नेतृत्वलाई
अझै मैले बुझाउन सकिनँ, चारतारे झन्डा र रुख चिन्ह प्राप्त भएकै होइन। नेपाली न त्यो त्यहाँ नजानुहोस्, नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) अनुसारको विशेष महाधिवेशनले बोलाएर त्यो अनुसार भएको निर्णय अनुसार उसले अभिलेख गरे हो।
आधिकारिकता भन्नासाथै त्यो त स्वतः भयो नि होइन। ए
अभिलेख गर्नु र झन्डा दिनु फरक कुरा हो।
अभिलेख गर्न साथै चार तारे झन्डा कसको, रुख चिन्ह चुनाव चिन्ह कसको भन्ने जस्तो प्रश्न चाहिँ स्वत।
अभिलेख गरेपछि त केन्द्रीय कमिटी नै चेन्ज भइसक्यो, त्यहाँ किन जानु पर्यो?
अब एउटा अझ यसलाई स्पष्ट पार्नुहोस् त, कङ्ग्रेस फुट्यो कि कङ्ग्रेस चाहिँ के भन्छ पुनर्गठन मात्रै भयो, यो नयाँ कार्यसमिति पुनर्गठन भयो कि कङ्ग्रेस फुट्यो?
नयाँ कार्य समिति हेर कङ्ग्रेस कसरी फुट्छ? कङ्ग्रेस फुट्न दुईवटा कङ्ग्रेस हुनु पर्यो, झन्डाको विवाद हुनु पर्यो, चिन्हको विवाद हुनु पर्यो, केन्द्रीय कार्य समितिको विवाद हुनु पर्यो। त्यो दल समिति व्यवस्था 43मा व्यवस्था छ, त्यो हुँदै होइन। कहाँबाट फुट्छ कङ्ग्रेस?
भनेपछि कङ्ग्रेस फुटेको छैन।
फुटे होइन।
तपाईँले पछिल्ला समाचारहरू हेर्नु भएन, चाहे अनलाइनको, टिभीको, रेडियोको, जताततै सर्वत्र हेर्दाखेरि
तिक्तता छ, तिक्तता छ। केन्द्रीय कार्य समिति हुँदाहुँदै विशेष महाधिवेशन किन बोलायो भने तिक्तता छ, त्यो तिक्तता मेट्नुपर्छ वर्तमान कार्य समितिले।
भनेपछि काङ्ग्रेस फुटेको छैन, एउटा भावनात्मक तिक्तता मात्रै हो।
छैन, फुटे छैन। त्यही त अब हेर्नुहोस् न, अहिले आज बिहान मात्रै मैले हाम्रो सुजाता दिदीको सुने, अब यसो यसै जानुको विकल्प छैन भन्यो, त्यसलाई के भन्नुहुन्छ? यस्तै हिसाबले त्यो तिक्ततालाई मेट्ने काम गर्नुपर्छ, सब एक भएर अगाडि बढ्नुपर्छ।
उहाँले त नेपाली समाज, नेपाली युवा, नेपाली जनताले चाहेको काम भएको छ, काङ्ग्रेस फुटेको होइन, नयाँ सभापति मात्रै निर्वाचित भएर आएको भनेर सुजाता कोइरालाले स्पष्ट आफ्नो सन्देश दिनुभएको छ।
भन्नुभयो त, त्यही अनुसार आउनु। तर अहिलेको कार्य समितिले त्यसलाई म्यानेज गर्नु सक्नु, काङ्ग्रेसलाई एक ढिका बनाएर लानु सक्नु पर्यो।
हजुर, गगनमाथिको अबको चुनौती के हो एक ढेका बनाएर भन्नेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम लिन्छौँ।
हस् हस्।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी कङ्ग्रेसको अबको नयाँ जीवन कस्तो होला, गगन थापा विश्वप्रकाश शर्माको नेतृत्वमा कङ्ग्रेस आगामी निर्वाचनमा जाँदा जनताले विश्वास गर्ने आधारहरू के के होलान् लगायतका विषयमा हामी थप स्पष्ट हुने प्रयास गरेका छौँ र कङ्ग्रेस बलियो हुन्छ कि कमजोर, हामी यिनै सेरोफेरोमा आगामी निर्वाचनलाई कसरी सहज र सफलतापूर्वक सम्पन्न गराउने भन्ने सवालमा हामी कानुन विज्ञको सुझावसहित हामी निकास खोज्ने थप प्रयास गरेका छौँ। आज हामीसँग वरिष्ठ अधिवक्ता सीताराम केसी हुनुहुन्छ। उहाँ डिएलए जो यो नेपाली कङ्ग्रेस निकट प्रजातान्त्रिक कानुन व्यवसायीहरूको एउटा सङ्गठन हो र यसको अहिले केन्द्रीय अध्यक्ष हुनुहुन्छ र विशेष महाधिवेशनमा निर्वाचन गर्न गठित समितिको उहाँ संयोजक पनि हुनुहुन्थ्यो। उहाँले अब यसको चाहिँ कानुनी उल्झनहरू के के देख्नु भएको छ र सहज निकास चाहिँ के हो त थप प्रश्न पार्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
हामीले मात्रै बोल्दाखेरि चाहिँ फेरि सञ्चारकर्मी र मिडिया पनि बायस भयो कि एउटा पक्षलाई मात्रै स्थापित गर्न खोज्यो कि भनेर तपाईँ स्वयं काङ्ग्रेसकै अधिवक्ता हुनुहुन्छ, काङ्ग्रेसकै शुभचिन्तक हुनुहुन्छ, तपाईँसँगै थप स्पष्ट पारौँ भनेर हामी दायाँ बायाँ बोलाएको पनि छैनौँ, कम्युनिस्ट समर्थक वकिलहरूलाई बोलाएका छैनौँ होइन।
Okay, thank you.
त्यसकारण कङ्ग्रेसका दुई पक्षकैहरूलाई चाहिँ बुझ्न पनि सजिलो होस्। तपाईँले भनिरहनु भएको छ म तटस्थतामा रहेर विधान र संविधानको धारालाई हेरेर कङ्ग्रेसभित्रको यो पछिल्लो गतिविधिलाई म व्याख्या गर्न खोजिरहेको छु भन्नुभएको छ होइन। अब यो देउबा पक्षले गरेको पछिल्लो निर्णयलाई नै हेरौँ। अब गगन थापाहरू बस्नु पनि सानेपाको पार्टी केन्द्रीय कार्यालयमा थियो, उहाँहरू कहिले कुपण्डोल कहिले कता कता मिटिङ बसिरहनु भएको छ। अनि निवर्तमान पदाधिकारीहरूको बैठक बसेर निर्णय आयो कि तथाकथित विशेष महाधिवेशनले लोकतन्त्र खतरामा पार्ने षड्यन्त्र बढेको छ, हामी यसको कानुनी उपचार खोज्छौँ। शेरबहादुर देउवाका प्रवक्ता डाक्टर प्रकाश शरण महतको यो अभिव्यक्तिलाई तपाईँ कसरी सहज रूपमा लिन सक्नुहुन्छ?
हेर्नुहोस्, नेपालको कस्टमा काङ्ग्रेस भर्सेस प्रजातन्त्र अथवा लोकतन्त्र, लोकतन्त्र भर्सेस काङ्ग्रेस हो। काङ्ग्रेसभित्र अलिकति अप्ठ्यारो आयो। अप्ठ्यारो पनि यसरी आयो, कता कता म त यो पदीय पदको कारणले हो कि अथवा के को कारणले काङ्ग्रेसभित्र यो अप्ठ्यारो आयो मैले बुझ्दिनँ।
पदको कारण मात्रै होइन, पदमा टिकिरहने लोभको कारण।
के कारण हो? अब त्यो के कारणले आयो? अघि त्यही कुरो रिपिट गरेँ नभन्नु होला। 4 वर्ष पहिला यिनै महाधिवेशन प्रतिनिधिहरूले उहाँलाई जो त्यो कमिटीलाई 60% भन्दा मत दिएर जिताएको हो। आजको दिनमा हामी यसलाई भएन विशेष महाधिवेशनबाट हामी नयाँ नेतृत्व चयन गर्छौँ भने त्यो अधिकार दिनु पर्थ्यो। अब कानुनी लडाइँ अथवा संवैधानिक लडाइँ जे भने पनि संविधानले चिनी दल सम्बन्धी ऐनको व्यवस्था हो, दलको राजनीतिक दलसँग चिनी त्यही अनुसार हो। राजनीतिक दलको सम्बन्धी 2073 को दफा 51ले उ गरिसक्यो, जानकारी काम भइसकेको अवस्था छ। अब नेताहरू एक ठाउँमा बसेर प्रजातन्त्रको संरक्षणको लागि, लोकतन्त्रको संरक्षणको लागि एक ठाउँमा बसेर निर्वाचनमा जानुको विकल्प छैन। हेर्नुहोस्, त्यति सहिलो कानुनी लडाइँ अथवा संवैधानिक लडाइँ अदालतलाई दोष दिने काम नगरे हुन्थ्यो भन्छु म।
के किनभने विशेष महाधिवेशनबाटै उहाँहरूले त हारिसक्नुभयो होइन, त्यो त हार नै हो नि। त्यही विशेष महाधिवेशन प्रतिनिधिले उनीहरूलाई जिताएका थिए, उनीहरूले नै फिर्ता लिइसके, हामी नयाँ नेतृत्व चाहन्छौँ भनेर होइन।
यदि यदि यस हो
अब त्यहीँबाट हार बेहोरेको मान्छे फेरि निर्वाचन आयोगमा अपिल गर्न गयो, निर्वाचन आयोगले नै एउटा सबक सिकाइसक्यो, नयाँ कार्य समिति आएको छ, यो आधिकारिक हो त भन्यो नि होइन। अब फेरि आफ्नै महाधिवेशन प्रतिनिधिको आवाजलाई पनि नबुझ्ने र संवैधानिक निर्वाचन आयोगलाई पनि नबुझेर अब फेरि अदालत जान्छु, हामी यसको प्रतिकार गर्छु, यो दुस्साहस कहाँबाट आइरहेछ?
अब त्यो मैले भन्न सक्दैन। सर्वोच्च निकाय महाधिवेशन प्रतिनिधिले त्यति भनिसकेपछि त्यही सर्वोच्च निकायले हिजो निर्णयलाई स्वीकार्यो, उहाँहरूले स्वीकारिसकेपछि अहिले स्वीकारेन, त्यो थाहा पाउनुपर्छ। अब दुस्साहस त म भन्न सक्दैन, भोलि अदालतै जाँदाखेरि अदालतले के भन्ला, तर म त अदालतसम्म पनि नेपाली कङ्ग्रेस जस्तो पार्टी मैले चाहिँ पाएन, 4 वर्ष पहिले पाएको थिएँ, पदावधि पनि सकियो, 1 वर्ष थप्न पाइन्थ्यो, त्यो थप्ने मौका नि पाइएन, विशेष महाधिवेशन गरे, हामीले चाहिँ नबोलाएको हो, उहाँहरू आफैले कार्यविधि बनाएर बोलाउनु भयो, गर्नुभयो, त्यसपछि निर्वाचन आयोगलाई जानकारी दियो, त्यो मिलेन, दफा 51 होइन कि यहाँ त दलको झन्डाको चिन्हको विवाद हो भनेर जाँदाखेरि यो पार्टीलाई त्यत्रो छुट छ त, यो पार्टीका नेताहरूलाई त्यत्रो छुट छ त, नेपाली जनताले नजिकबाट हेरेका छन्।
थप्न पाइनँ। तपाईँ त्यो
वास्तवमा आजका दिनमा भदौको 23 र 24 गतेपछि पुरानो दल माथि शङ्का, नेताहरूमाथि शङ्का भएपछि यिनै महाधिवेशन प्रतिनिधिहरूले किन बोलाए त? त्यसकारण बोलाए। यो त ग्रासरुटको साथीहरूको आवाज हो, यहाँ बसेर नेताहरूको आवाज होइन। ग्रासरुटका साथीहरूले बोलेको कुरो त त्यहाँको लोकल जनताले के भन्छ भन्ने कुरो हो नि, त्यो सुनिदिनुपर्छ, त्यो बुझिदिनुपर्छ, काङ्ग्रेसले त्यसको ओनरसिप लिनुपर्छ अनि जनताकोमा जानुपर्छ।
तर त्यहाँ अब अमेरिकाबाट अर्थशास्त्रमा PhD गरेका डाक्टर प्रकाश शरण महतको यो अभिव्यक्ति आउनु, अर्को फेरि डाक्टर मिनेन्द्र रिजाल त्यही आवाजमा बोलिरहनु भएको छ, डाक्टर शशाङ्क कोइराला अगाडि डाक्टर डाक्टर के विद्यावारिधि प्राप्तवालाहरू नै। यो भेला हो, विशेष महाधिवेशनै होइन। कसरी कङ्ग्रेसको नेतृत्व हामीबाट खोसिन सक्छ? हामी त अलरेडी छौँ त्यो भनेको भनै हुनुहुन्छ।
यो हेर्नुहोस्,
अब फागुन 21मा निर्वाचनमा जाँदा त यो अभिव्यक्तिले त कङ्ग्रेसलाई अप्ठ्यारो पार्छ नि।
फागुन 21मा निर्वाचन आइसक्यो, पर्सि 6 गते नोमिनेसन छ, अनि यो किसिमको दम्ब नेताहरूमा अहिले पनि छ। हेर्नुहोस्, त्यो कुरो स्वीकार्नुपर्छ। त्यो दम्बले हुँदैन, कार्यकर्ताले जे भन्यो त्यही मान्नु पऱ्यो नि। महाधिवेशन प्रतिनिधि फाउन्डेसन भएपछि उहाँले जे भन्यो त्यो मान्नुपर्छ। तिमीहरूले हामीले चयन गरेर दिएको थियौँ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने थटमा ग्रसित हुनु हुँदैन।
पहिला तपाईँहरूले नै देवत्वकरण गर्नुभयो नि त, नेता भने महान हुन्छन् भनेर जे नकाम गरे पनि शिरमै राख्नुभयो,
पहिला हामी त प्रोफेसनल भएको हुनाले
जति भ्रष्टाचार गरे पनि ढाकछोपै गरिदिनु भयो।
होइन, हामी प्रोफेसनललाई त्यसो नभन्नु होला, तर नेताहरूको धेरै कुरोलाई कार्यकर्ताले बाध्यतावश पचाएका होलान्, त्यो कुरो चाहिँ स्वीकार्नुपर्छ। अब पचाउँदैनन्, अब पचाउँदैनन्, त्यो कुरो नेताले थाहा पाउनुपर्छ। अब थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ।
अब त देखिसक्यो नि, हेलिकप्टरबाट झुन्डेर भागेको पनि देखिया छ। भाद्र 23 र 24 गते नेताहरू कुन दुलोमा लुकाएका थिए त्यो पनि अवस्था देखिया छ होइन। तर अहिले फुत्त आएर हामी नै हो सर्वेसर्वा भनेर
अनि एउटा कुरो म तपाईँलाई भन्नु मन लाग्यो, 23 र 24 गतेको कन्डिसन हेर्दाखेरि र यो राष्ट्रिय मान्यता प्राप्त दल, ठुला दलहरू जसले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि लडे, उहाँहरूले एउटा पदीय व्यवहार छँदैछ, अहिलेसम्म गरेको ऐतिहासिक काम पनि छ। यहाँ नेपालमा नेपाली जनताको लागि, विधिको शासनको लागि, मौलिक हकको लागि, नागरिक अधिकारको लागि, हरेकको लागि छ। तर त्यागको चाहिँ अभाव हो। त्याग गर्नुपर्छ। हेर्नुहोस्, समय सापेक्ष त्याग गर्न सक्यो भने म एउटा भन्ने गरेको छु, जुन ढोकाबाट पद लिएर पस्यो त्यही ढोकाबाट पदविहीन भएर निस्किन सक्नुपर्छ। झ्यालबाट निस्केर हुँदैन, झ्यालबाट निस्किन हुँदैन, पाइँदैन।
हाम्रा नेताहरू ढोकाबाट छिर्ने झ्यालबाट निस्किने खोजे।
अब ढोकाबाट पसेपछि ढोकैबाट निस्किनुपर्छ।
कहिले
जोसुकै जुनसुकै पार्टीका नेतालाई मेरो अनुरोध हो, यो मेरो पर्सनल विचार हो।
अहिले त विशेष महाधिवेशनले पनि ढोका बन्द गरेको छ, निर्वाचन आयोगले पनि ढोका बन्द गरेको छ। तर शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, डाक्टर प्रकाश शरण महत, डाक्टर शेखर कोइरालाहरू त झ्यालबाट आइरहनु भएको छ नि पार्टी कार्यालयमा।
शेरबहादुर दाई एउटा इतिहास बोकेर 5 चोटि प्राइम मिनिस्टर भइसक्नुभयो, पार्टीको सभापति 2 चोटि भइसक्नुभयो। उहाँ र उहाँ भनौँ न नेपालमा केही न केही रूपान्तरण चेन्ज ल्याउँछु भनेर आन्दोलन गरेको हो, उहाँको इतिहास पनि। काङ्ग्रेसका अरू नेताहरूको पनि त्यही छ, इतिहास छ। तर अब जनताले के भन्छ, आफ्ना भोटरले के भन्छ भन्ने कुरो सुझबुझका साथ भोट दिनुपर्छ। पार्टीभित्र आफ्नो भोटर, राष्ट्रिय निर्वाचनमा जनताको मत
अब के अबको निर्वाचनमा कङ्ग्रेसप्रति जनलहर बढ्छ त?
बढ्छ नि, किन बढ्दैन?
आकाङ्क्षा बढ्छ?
हेर्नुहोस्,
धेरैले नयाँ पार्टी नयाँ पार्टी भन्छन्, रासोपाको नाम ल्याएका छन्, कुलमानको उहाँ उज्यालो नेपाल पार्टीको नाम लिइरहेछन्।
यो ठुला दलले एउटा कुरो प्राप्तिको नाममा के के गरे त? प्राप्तिको नाममा हेर्नुहोस् है, ठुला दलले नै के के गरे, नो के के गरे?
ठुला दलले लिनु लिए नि, देशको दोहन गरे भन्ने त छँदै छ।
गठबन्धन गर्यो, चुनावमा गठबन्धन भयो,
चुनाव अगाडि
सिट डिभिजनमा गठबन्धन भयो र यहाँ सरकार बनाउने गठबन्धन भयो त ठिकै छ। चुनावमै विचार स्पष्ट लिएर जानु पर्दैन, नीति स्पष्ट हुँदैन, सिद्धान्त स्पष्ट हुँदैन,
कङ्ग्रेसका मतदाताले रुखमा भोट हाल्ने कि हँसिया हथौडामा स्पष्ट हुनु परेन भने
ल स्पष्ट हुनु परेन। अब यसपालि हाल्न पाउँछ, 165 क्षेत्रमा रुखमा भोट हाल्न पाउँछ,
गगनको एजेन्डा, विश्वप्रकाशको एजेन्डा अब कार्यान्वयन हुन्छ
कार्यान्वयन हुन्छ।
जुन एकल रूपमा पार्टीमा
विशेष महाधिवेशनले त्यो एजेन्डाकै रूपमा पास गर्यो, त्यो अब कार्यान्वयन हुन्छ।
त्यो चाहिँ पहिला नै देउबाकै नेतृत्वमा भएको त्यो विधान सम्मेलनमा पनि त्यो भएको थियो होइन, भएको थियो
होइन, यो विशेष महासमिति बैठकमा पनि भएको थियो, अहिले पनि विशेष महासमितिले त्यो एजेन्डा ल्याएको छ, त्यो एकल त्यो पास हुन्छ, त्यो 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 कार्यान्वयन हुन्छ।
एकल रूपमा। कङ्ग्रेस रुख चिन्हबाटै मतदातामा जाने, कुनै पार्टीसँग तालमेल नगर्ने।
165 क्षेत्रमा, 165 क्षेत्रमा जान्छ, तालमेल गर्दैन।
तपाईँहरूलाई पनि यो कन्भिन्स गराएको हो त्यहाँ विशेष महाधिवेशनमा।
अब सुन्नुहोस् न, त्यो गऱ्यो भने यो नेतृत्व पनि फेरि अधिवेशन त हुन्छ, फेरि अधिवेशन त हुन्छ। हेर्नुहोस्, त्यतिखेर के जवाफ दिन सक्छ?
भनेपछि काङ्ग्रेसले
भृकुटी मण्डलको भएको विशेष महाधिवेशनको म उपस्थित साथीहरूलाई अहिले आएको नेतृत्वले के जवाफ दिन्छ? छुट छ? हिजो जस्तो मिच्न सकिन्छ?
सम्भवै छैन, सम्भवै छैन, त्यो छुट छैन।
त्यो छुट छैन। काङ्ग्रेस जस्तो बुढो पुरानो पार्टी जसको इतिहास 80 वर्षको छ नि, 80 वर्षको पुरानो पार्टीमा 50 वर्ष नकटेको गगन थापाको नेतृत्वले यो कहाँ थाम्न सक्ला भन्ने पनि प्रश्न छ नि।
ल, सुरुवाती हेऱ्यो भने बीपी पनि अझ कान्छै उमेरमा सभापति भएका रहेछन्।
म त 40 वर्ष पनि पुग्नु भएको थिएन।
मलाई चाहिँ एउटा थट छ, हेर्नुहोस्, अनुभव भनेको के हो? कपाल फुलेर, उमेर पुगेर र रिङ्कल भएर मात्रै अनुभव हुने होइन। राजनीति विचारले चल्यो, जसमा विचार छ त्यसले चल्ने हो।
अपडेट पनि हुनु पर्यो समय सापेक्ष।
राजनीति विचार हो, समय सापेक्ष चल्न सक्नुपर्छ। समय सापेक्ष नीति बोकेर नेतृत्व हुन सक्नुपर्छ।
गगनको काँधमा कङ्ग्रेस पार्टी ठिक छ, म्याचिङ छ,
महाधिवेशन पत्नीले भनेपछि कसको तागत छैन भनेर भन्नलाई
साथमै विश्वप्रकाश लगायतका पनि छन् जो चाहिँ विद्यार्थी फाँटबाट अध्यक्ष महासचिव भएकाहरूको धेरैको बाहुल्यता पनि त्यहाँ देखिन्छ।
हो,
के साँच्चीकै गगनले काँध थाम्न सक्लान् कङ्ग्रेसको?
थाम्नुपर्छ।
तपाईँहरूले जबरजस्ती भारी बोकाइदिनु भयो कि भनेको क्या?
होइन, उहाँलाई पनि कमजोर आकलन गर्न के एउटा उमेरको बाहेक अरूमा कमजोर आकलन गर्न मिल्दैन होला।
उमेर त ठिक्क हो नि, पट्ठा जवान,
अनि अहिलेको वर्तमान पूर्व सभापति पनि 52 वर्ष उमेरमा प्रधानमन्त्री हुनुभएको हो।
उहाँ 49।
उहाँ हुनुहुन्छ 50 वर्ष त मैले हिसाब गर्नुहुन्न, त्यो मेरो काम होइन। तर नीति र नेतृत्वै जरुरी हो। हेर्नुहोस्,
तपाईँलाई चाहिँ लाग्छ एउटा स्वतन्त्र नागरिक, एउटा सचेत नागरिकको हिसाबले चाहिँ अहिले जसरी विश्व परिवर्तन भएको छ र नेपालमा पनि युवाहरूले नयाँ नयाँ खोजिरहेका छन् नि, त्यो सवालमा चाहिँ शेरबहादुर देउवा लगायत त्यो सम्पूर्ण 60 माथिका कार्य समितिलाई ठ्याक्क चाहिँ विश्राम दिएर गगन पुस्ताकोहरू जुन नेतृत्वमा आएका छन् नि, त्यो चाहिँ स्वयं सान्दर्भिक छ, यो
होइन, अहिले तपाईँ त्यो समय सान्दर्भिकको बारेमा विशेष महाधिवेशनको खिलाफमा हामीले बोल्नै मिल्दैन।
छ पनि भन्न सकिन्छ नि त। उसो भए
होइन, त्यो भन्दैछु त, उहाँहरूले चयन गरेको कुरो मैले अघि भने 2400 चान्चुन व्यक्ति साथ 2600 चान्चुनले गरेको निर्णयलाई हामीले अन्यथा भन्न सक्छौँ?
2600 प्लस चाहिँ हो है, 2652 चाहिँ महाधिवेशन प्रतिनिधि जम्मा भयो कि त्यसको भेरिफाई कसले गर्ने, कसले गर्यो, खल्तीमा ल्याएको लिस्टले
2652 हो। त्यो भेरिफाई गर्न डाउट थियो भने केन्द्रीय कार्य समितिले आफैले बोलाएर आफैले गर्नु पर्थ्यो के।
त्यो चाहिँ नगर्ने, बाहिर बाहिर।
त्यो चाहिँ नगर्ने, 45 दिनसम्म कार्य समिति लम्ब्याउने, अनि त्यसरी 90 दिन 28 दिनपछि यसो गर्ने भने कहाँ हुन्छ त?
अब गगन थापा र विश्वप्रकाश शर्माहरू कहाँ बसेर पार्टीको कामहरूलाई अगाडि बढाउँछन्?
त्यो चाहिँ मलाई थाहा भएन। अब गर्नुपर्ने चाहिँ पार्टी विषय हो। निर्वाचन आयोगले दिइसकेपछि
कहिले जानुहुन्छ गगन थापाहरू पार्टी कार्यालय? अब
त्यो मलाई जानकारी भएन। उहाँहरू जानलाई निर्वाचन आयोगले ढोका खोलिदिइसकेको छ।
तपाईँहरूले त्यो निर्वाचित गरिसकेपछि निर्वाचन समितिले चाहिँ उहाँलाई चाहिँ शपथ चाहिँ पार्टी कार्यालयमा गराउनु पर्ने थियो होइन?
त्यस्तो शपथलाई कहाँ गराउने भने काहीँ लेखिया छैन। तपाईँलाई भनौँ, एटर्नी जनरलको शपथ कहिले सर्वोच्च अदालतमा हुन्छ, कहिले राष्ट्रपति कहाँ हुन्छ, कहीँ लेखेको छैन। त्यो शपथलाई त्यत्रो इस्यु नबनाउनुहोस्, केही छैन। शपथ जहाँ पनि शपथलाई म ओत लिने हो बस।
त्यही त विशेष महाधिवेशनले चाहिँ त्यो हलबाट चाहिँ चुन्यो होइन, त्यो चुनिसकेपछि सबैलाई चाहिँ सम्मानका साथ
मैले त विशेष महासंघ प्रतिनिधिको अगाडि उहीँ गराइदिएँ, त्यहीँ गरिदिएँ हलमै।
त्यही नै गरिदिनु भयो होइन हलमै।
कति कन्फिडेन्स भयो
भिरकुटी मण्डपबाट ललितपुरको बल्खुस्थित सानेपा त टाढा थिएन।
होइन? मैले भने त तपाईँलाई सानेपै जानुपर्ने अथवा यहीँ हुनुपर्ने कहीँ नभएन, त्यहीँ गराइदिएँ, सकिहाल्यो। भोलिपल्ट धेरै काम गर्नु थियो, त्यतिखेर शपथ गराउनु सक्यो।
अब गगनहरूलाई पार्टी कार्यालय प्रवेश गर्न पुलिसको सहारा लिनुपर्छ?
काङ्ग्रेस त्यसमा जानुहुन्न क्या, काङ्ग्रेस त्यसै जानुहुन्न मेरो कृपया।
देखियो नि अवस्था, निर्वाचन अगाडि पनि देखियो त्यस्तै।
गगनजीको टिमले पनि पूर्व टिमसँग कोअर्डिनेसन गरेर जानुपर्छ। काङ्ग्रेसले त्यो छुटै छैन। मैले अघि नै प्रजातन्त्र भने काङ्ग्रेस, लोकतन्त्र भने काङ्ग्रेस, काङ्ग्रेस भने लोकतन्त्र भनेपछि त्यो छुटै छैन क्या।
काङ्ग्रेसी
सानोतिनो कुरामा अल्झेर लडाइँ गरेर आन्तरिक झगडा गरेर बस्ने छुट छैन काङ्ग्रेसले।
भिरकुटी मण्डपमा भएको महाधिवेशन, विशेष महाधिवेशन अनि निरन्तर सानेपामा बसिरहेको बैठक अनि निर्वाचन आयोगको बाहिर निर्वाचन आयोगले निर्णय दिनुभन्दा अगाडिको दुई पक्षको जुन त्यो भिड, त्यहाँ व्यक्त अभिव्यक्ति र आक्रोशपूर्ण त्यो मुहारहरू, एक्सनहरूले त अब निर्वाचनमा चाहिँ काङ्ग्रेसहरू कम्युनिस्ट या अरू नयाँ शक्तिसँग होइन, काङ्ग्रेस काङ्ग्रेस बिचै भिडन्त हुन्छ भन्ने अनुमान त गर्न थाले नि। अब
त्यस कारण यो कमिटीले सबैलाई समेटेर लानुपर्छ, सबैसँग डायलग गर्नुपर्छ, सबैको भनि नि अहिले काङ्ग्रेसमा सबैले ओनरसिप पाउने हिसाबले जानुपर्छ। यसमा
भाग खोसिएपछि खोसिएकाहरू त खोज्नेप्रति त आक्रोश त व्यक्त गर्छ नि।
भागै खोसिएको भए, भाग खोसिएकै होइन भने 4 वर्ष पुरा भयो, नियमित अधिवेशन हुन सकेन, विधानले 1 वर्ष थप्नु पर्ने प्रावधान छ, त्यही भित्रमा विशेष अधिवेशन, भाग कहाँबाट खोसिन्छ भने?
एउटा यही विषयलाई लिएर विशेष महाधिवेशनलाई जुन तपाईँले सफलतापूर्वक सम्पन्न गर्नुभयो, मैले तपाईँलाई सुरुमा पनि बधाई दिएको छु, फेरि पनि बधाई दिएँ होइन। एकजना विश्लेषकले कुनै टेलिभिजनमा इन्टरभ्यू दिँदा भन्दै थिए, यो कालो कोटधारीहरू इन्क्लुडिङ सीताराम केसी पनि, यदुनाथ खनाल लगायत जति पनि तपाईँहरू चाहिँ गगन थापा र विश्वप्रकाशलाई हौसला दिइरहनु भएको छ, विशेष महाधिवेशन यो कङ्ग्रेसको विधानको धारा 17(2) गरे अनुसार गर्नुहोस्, तपाईँहरू कहाँ पनि कानुनी फल्टमा पर्नुहुन्न, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, गो अहेड भनेपछि उहाँहरू जुन उक्साहट भन्नुभयो नि, त्यहाँ विशेष महाधिवेशनमा तपाईँले यो भाषण कसैको सुन्नुभयो?
ठिक छ,
हामीले सबै सेटिङ मिलाइसक्यौँ, निर्वाचन आयोगमा पनि, अदालतमा पनि, भारतसँग पनि, अमेरिकासँग पनि, त्यसकारण तपाईँहरू यो विशेष महाधिवेशनमा भेलामा सहभागी हुन नडराउनुहोस्, हामी नयाँ नेतृत्वमा आउँछौँ, तपाईँहरू सबैलाई ठाउँ ठाउँमा चाहिँ हामी सेटल गर्छौँ भनेर कोही विशेष महाधिवेशनको पक्षधर या गगनको पक्षधरका अभियन्ताहरूले त्यसरी भाषण गर्नुभएको थियो त्यहाँ।
मलाई त्यो थाहा भएन कस्तो यो, मलाई थाहा छैन।
त्यसरी लोभ्याएर महाधिवेशन प्रतिनिधिलाई आकर्षित गरेर
न त्यो थाहा छैन मलाई। यो महासेन प्रतिनिधि सुन्नुहोस्, महासेन प्रतिनिधिको त्यहाँको उपस्थिति म 2 दिन बसेको छु, 27 गते दिन बसेँ, 28 गते दिन बसेँ, 28 गते पछि दिउँसोपछि मात्रै निर्वाचनको काम सुरु भयो। त्यस्तो फिल भएन। 27 गते 1 बजे म पनि अब त्यहाँ पुगेको थिएँ, म चाहिँ 4 बजे फर्केँ, तर 7 बजीसम्म त्यो ओपन ठाउँमा बसेका छन् है, त्यत्र उपस्थिति भन्नेले के भन्यो सोचेर भन्नुपर्छ।
त्यस्तो चिसोमा होइन, त्यति लामो भाषण,
त्यस्तो चिसोमा बसिया छैन, बस्ने ठाउँ छैन, उभिया छन्, अधिकांश उभिया छन्।
भुइँमै पनि बसे, चिसोमा पनि।
देख्नु भयो नि विश्वप्रकाशले म के ऊ बालिदिनुहोस्, मोबाइल बालिदिनुहोस् भन्दा पुरै देखिनु भएन। अनरेस्पेक्ट गर्नुहुन्न कि मैले गरेर चाहिँ सबै ठिक, उनीहरूले गरेर ठिक छैन भन्नुहुन्न। ती साथीहरूलाई त्यो सबै गाउँका महासेन प्रतिनिधि भनेको गाउँको नेतृत्व गर्ने काङ्ग्रेस जान्ने व्यक्तिहरू हुन्, काङ्ग्रेस बचाएर राख्ने व्यक्तिहरू हुन्। उनको प्राप्ति कम छ, उनको नामबाट यहाँ प्राप्ति छ साथीहरूलाई, अग्रजहरूलाई प्राप्तिको नाम उहाँले यहाँ के के गरेको छ सब स्वीकार्य छ, त्यो बुझिदिनु पर्दैन। अनि त्यसपछि यस्तो भयो, सेटिङ भयो, के भयो, सेटिङ कतिवटाले सेटिङ गर्न सक्छ? 2 जना, 10 जना, 15 जना। मैले त सुने पनि भनिदिन्छु, रोक्न पनि खोजेको थियो अरे भने पनि मार्केटमा आयो, रोक्न खोजेको रोक्दै भइहाल्थ्यो त। सेटिङ गर्नु विशेष मान्छे केही मान्छेहरू रोक्नलाई पहल गरेको भन्ने सुनेपछि त्यो पनि रोक्दै भए भइहाल्थ्यो त, त्यहाँ नपुर्याइदिए भइहाल्थ्यो त।
विशेष महाधिवेशन त्यो त पत्रचारै गरे हो नि, केन्द्रीय कार्यालयले त त्यो विशेष महाधिवेशन होइन, तपाईँहरू नआउन भनेर त अपिलै गरेको थियो नि।
हो। अनि तपाईँ आधिकारिक अपिल गरेको छ, रोक्न खोजेको छ, त्यति गर्दा पनि त्यो छेडेर आएको छ, त्यसलाई अपमान नगरौँ, अपव्याख्या नगरौँ।
आधिकारिक जिल्ला जिल्लामा रोकिएका छन् नेताहरूले मात्रै होइन, अहिले मिडियामा बोल्ने केही विश्लेषक भन्नेहरूले पनि यही भनेका छन्। तपाईँ पुरञ्जन आचार्यलाई चिन्नुहुन्छ?
चिन्छु
उहाँ काङ्ग्रेसभित्रको राजनीतिमा अलिक बढी समीक्षा गर्नुहुन्छ नि, हुन त समग्रतामै गर्नुहुन्छ।
राजनीति विश्लेषक
उहाँले एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिइरहँदा बजारमा मैले यो सुने, यदि यो हो भने कङ्ग्रेसकै कारण अब लोकतन्त्र समाप्त हुन्छ, उहाँको निष्कर्ष यो छ।
बजारमा के सुने?
उहाँले चाहिँ के भन्नुभयो भने गगन थापा पक्षधरहरूले र अभियन्ताहरूले निर्वाचन आयोग, अदालत, भारत, अमेरिका सबैसँग सेटिङ गरिसकेका छौँ हामीले, त्यसकारण अबको नेतृत्व गगन र विश्वप्रकाशै हुन्छ, शेरबहादुर देउवाहरूबाट चाहिँ नडराउनुहोस्, तपाईँ भेलामा आउनुहोस् भनेर त्यसरी चाहिँ उत्साहित बनाइदिएका थिए भनेर आउनेहरूलाई।
अब त्यो उहाँको पर्सनल विचार हो, हेर्नुहोस् है, पर्सनल विचार हो।
बजारमा यो आएको पनि मैले सुने भनेर उहाँले काहीँ
काङ्ग्रेस कमजोर भयो भने देशलाई ठुलो क्षति हुन्छ, त्यो चाहिँ उहाँले भनेको कुरो सत्य हो। तर निर्वाचन आयोगको अदालत, भारत कहाँ कहाँ सेटिङ भनेको कुरो अब त्यो हेर्नुहोस्, अब कसले गर्छ कसरी गर्छ त्यो हामीले भन्न सक्ने कुरो होइन।
हाम्रै नेताहरूलाई, हाम्रै विश्लेषक र नेताहरूले किन भारत परस्थ, अमेरिका परस्थ, चीन परस्थ भनेर यसरी जोडिरहन्छन् जब जब नेतृत्वमा आउँछन्?
यो अब सञ्चारको यसलाई के भनौँ, मिसयुज भनौँ अथवा के भनौँ, सञ्चारलाई छ नि कसले केही बोल्दाखेरि के प्राप्त हुन्छ र एउटा प्राप्त के हुन्छ, अर्को बेफाइ मतलब त्यसले के असर गर्दछ भन्ने चाहिँ थाहा पाउनुपर्छ।
हजुर,
एउटा जिम्मेवार नागरिक भएर कुरा गर्दाखेरि, जिम्मेवार विश्लेषक भएर कुरा गर्दाखेरि।
इभन शेरबहादुर देउवाकै पनि आएको थियो नि, 6 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, जब महाधिवेशन, विशेष महाधिवेशन भृकुटीमा भइरहेको थियो, यदि यो कङ्ग्रेसीहरूले नै गरेका छन् भने हामी पुनर्विचार गर्न सक्छौँ। मलाई लाग्छ यो कङ्ग्रेसीहरूले भन्दा पनि बाहिरबाट भएको जस्तो छ, त्यसकारण हामी समझदारीमा आउँदैनौँ, यो हामी मान्यता दिँदैनौँ, अपनत्व पनि लिँदैनौँ।
अब काङ्ग्रेसी सुन्नुहोस् न, त्यो अब उहाँ त आदरणीय पूर्व सभापति हुनुहुन्छ, काङ्ग्रेसी बाहेक अरू कहाँ भेला के अरे यो विशेष अधिवेशनको आयोजकै महासेन प्रतिनिधि छन्, उहाँहरूले भेला भनेर अथवा अरू मान्छेको इन्ट्री भएको छ भनेर कसरी हुन्छ त्यो आफैले भन्ने कुरा हो। त्यो त्यसरी गरेर अपव्याख्या गर्न हुन्न, ती महासेन प्रतिनिधिलाई अन्डर एस्टिमेट गर्नुहुन्न, तिनीहरू भनेको फाउन्डेसन हो।
काङ्ग्रेसका नेताहरूले त भने भने एमालेको विशेष महाधिवेशन र गगन विश्वको नयाँ नेतृत्वलाई लिएर नेकपा एमाले पनि निकै गहिरो चिन्ता र चासो व्यक्त गरेर देखियो नि।
एमाले किन चिन्ता भएको छ मलाई थाहा छैन। म हेर्नुहोस्, लोकतन्त्रमा प्रमुख प्रतिपक्षी दल र एक मतलब पहिलो पार्टी दुई पहिलो र दोस्रो मिल्न हुन्न भन्ने विचार बोकेको मान्छे, त्यहाँ 7वटा एजेन्डा तयार पारेर मिल्ने काम भयो काङ्ग्रेस र एमाले। त्यो एजेन्डामध्ये 7वटा एजेन्डामध्ये के के काम गर्नुभयो तपाईँले उत्तर दिनुहोला र कसैलाई सोध्नु पनि होला। मलाई लाग्छ केही कम भएन। अनि अहिले फेरि काङ्ग्रेसको नयाँ नेतृत्व आउँदाखेरि मैले सुन्छु एमाले पनि त्यस्तै हुन लागेको थियो अरे, उहाँहरूलाई किन चिन्ता? के गठबन्धन हुन नसक्ने भए चिन्ता भयो हो?
देउवा र ओलीको गठबन्धन टुटाइदिनु भयो नि त।
है, थाहा छैन उहाँलाई किन चिन्ता? हामी विधानअनुसार काम गर्दाखेरि अरू दललाई किन चिन्ता?
एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो नि, कङ्ग्रेसमा जे भइरहेछ त्यो राम्रो भइरहेको छैन, यो कसले गरिरहेछ उहाँले प्रश्न गर्नुभएको छ र यो नितान्त नेपालको लोकतन्त्रमाथिको खतरा हो केपी ओलीले भन्नुभयो।
हेर्नुहोस्, हामीले विधान सम्मत गरेको कुरालाई उहाँले त्यति चिन्ता, मैले योभन्दा पहिला सानो एउटा इस्युमा हामीले डिएलएभित्र कोही साथीहरूले चिन्ता व्यक्त गरेको फलाना आइदिए हुन्थ्यो, ढिसाना आइदिए हुन्थ्यो भनेको होला, मैले भनेको थिएँ तपाईँले यो संस्थाको बारेमा सुझबुझ गरेर खोजनीति गरेकोमा धन्यवाद, तर तपाईँलाई योभन्दा बढ्ता गर्ने छुट छैन है भनेको थिएँ मैले।
ए, डिएलएको चुनावमा पनि गठबन्धन गर भनेर दबाब दिएको
यो आइदिए हुन्थ्यो, यो आइदिए हुन्थ्यो भन्ने, यो आइदिए हुन्थ्यो भन्ने जहाँ पनि।
जहाँ पनि।
अनि त्यस कारण एमालेको नेताले किन त्यसो भन्यो थाहा छैन, युवा आयो भनेर हो कि गगन थापा अलि युवा पुस्ताकै मान्छे आयो भनेर हो कि? तर अब हेर्नुहोस्, अब 64 सालमा जन्मेको नागरिक अब भोटर हुँदैछ, 62 84 भए 64को हुन्थ्यो, 62को व्यक्ति नागरिक भोटर हुँदैछ। मैले यसो गरेको थिएँ भन्दाखेरि एउटा कथा जस्तो हुने बेला भयो। अब अहिले तत्काल दिन सकिँदैन भने त्यो पार्टी होस् अथवा व्यक्ति फेलियर हुन्छ,
हजुर, यो एमालेलाई किन चासो भन्नेमा मैले देउबाका हितैषी गठबन्धनका सहयात्री केपी ओलीको लिएँ होइन, शेरबहादुर देउबाका गठबन्धनका सहयात्री जसले चाहिँ कङ्ग्रेसलाई कम्युनिस्टीकरण गर्यो भनेर काङ्ग्रेसकै नेताहरूले भनिरहेका थिए, त्यसकारण ओली र देउबा हितैषी भन्दा चाहिँ आपत्तिजनक नहोला, छैन है।
ठिक छ, आपत्ति छैन। त्यतिखेर 7 बुँदे सहमति गरेकै हो, गठबन्धन गरेकै हुन्, गठबन्धन गर्न हुँदैन भनेर विभिन्न थर्ड मार्केट आउँदैन उहाँले गरेको, त्यो उहाँहरूको त्यतिखेर एउटा अध्याय सकियो।
हजुर हजुर हजुर, ओलीको भनाइलाई साबर गर्दै फेरि ओलीका प्रिय पात्र अर्का महेश बस्नेत जो नेकपा एमालेका पपुलर मत ल्याएर सचिव पनि भएका, उनले आफ्नो फेसबुक स्ट्याटसमा राखेका छन्, गगन थापा पक्षलाई आधिकारिकता दिनु लोकतन्त्र र विधिको शासनमाथिको नाङ्गो प्रहार हो।
यो गलत। हेर्नुहोस्, हामी एमा छोड्नु, सबै छोड्नु, अध्यक्ष कुरा गरिसक्यो, सचिव के कुरा हुन्छ?
एमालेका सचिवले भनेका। आलो भालो।
हाम्रो नेपाली कङ्ग्रेसको विधानअनुसार हामीले गरेको कुरालाई कसैले च्यालेन्जै गर्न सक्दैन कि। च्यालेन्ज गर्ने एउटा ठाउँ थियो निर्वाचन आयोग, निर्वाचन आयोगले त भनिसक्यो। भोलि यसलाई चित्त नबुझ्ने साथी कोर्टमा जाने उहाँको अधिकार कुरा हो। अरू दलले, संविधानले चिन्ने, राजनीतिक दलले चिन्ने, अरू दलले भन्न सम्भव हुँदैन, यो भन्नै मिल्दैन, त्यो हाम्रो आन्तरिक कुरा हो।
हजुर, तपाईँ चाहिँ कानुनविद भएको भएर मैले यो भोइसलाई रेज मात्रै गर्न खोजेँ। यो भनाइमा चाहिँ एउटा पार्टीको जिम्मेवार सचिव र पूर्व मन्त्री भइसकेका व्यक्तिको यो भनाइलाई निर्वाचन आयोगले पनि केही त ध्यानाकर्षण त हुनुपर्ला होइन। महेश बस्नेतले अर्को के पनि गम्भीर आरोप लगाउनु भएको छ भने आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस राख्दै निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देखिनु अत्यन्तै विडम्बनापूर्ण र चिन्ताजनक विषय हो।
हामी कति जिम्मेवार छौँ, नेताहरू कति जिम्मेवार छौँ? वैदेशिक नाङ्गो नाच भनेको के हो? जसले भनिरहेछ जिम्मेवार व्यक्तिले जिम्मेवारपूर्वक भन्न सक्नुपर्छ र त्यो पुष्टि गर्न सक्नुपर्छ। हेर्नुहोस्, पुष्टि गर्न नसक्ने कुरो हावा फैलाउनु हुन्न। यस्तै हावाको कारणले देशमा यो अशान्ति र अप्ठ्यारो परिरहेको।
हजुर, अब जाँदा जाँदै अन्तिममा चाहिँ नेपाली समाजले चाहेको, नेपाली युवाले चाहेको र नेपालले चाहेको एउटा नेतृत्व परिवर्तनको सुरुवात चाहिँ कङ्ग्रेसबाट भयो भन्ने त देखियो होइन। यदि नभएको भए पुरानो पार्टीप्रतिको वितृष्णा, घृणा र नयाँ पार्टीप्रतिको आकर्षणले अर्को एउटा बाटो समाउनु पनि सक्थ्यो होइन। गगनले अब के साँच्चीकै अब कङ्ग्रेसमा सुधार ल्याउन खोजे जस्तै यो अदालतहरूमा हुने सेटिङ, करप्सन, नरोकेको करप्सन, युवाहरूको जुन वितृष्णा, विदेश पलायनको अवस्था, यसमा पनि केही सुधार ल्याउन सक्छन्? मैले यो प्रश्न किन सोधेको छु भने यदि कङ्ग्रेसले आगामी निर्वाचनमा राम्रो मत ल्याएर विजयी भएमा भावी प्रधानमन्त्रीको रूपमा गगन थापालाई अगाडि सारिएको छ त्यहाँ सर्वसम्मत रूपमै र आफ्नो सारथीको रूपमा रहेका उपसभापति विश्वप्रकाश शर्माले पनि होइन। अब भावी प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि ल्याइसकेपछि अब उहाँले चाहिँ यी तमाम समस्याहरूमा को समाधान खोज्न सक्नु होला कि सक्नु नहोला भन्नेमा चाहिँ एउटा जिज्ञासा छ नि, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, अहिले नेपालको सबैभन्दा ठुलो समस्या म डिएलएको अध्यक्ष भए आएदेखि नै विधिको शासन अनि सुशासन, ऐन अनुसार कानुन बमोजिम काम होस् र सुशासन कायम होस्। यो सुशासन भएन भने व्यथिति हुँदो रहेछ। हेर्नुहोस्, मैले अब अनौपचारिक हिसाबले महामन्त्री हुँदाखेरि नै उहाँलाई के भनेको थिएँ भने तपाईँ प्रधानमन्त्री भयो भने सुशासन कसरी कायम गर्नुहुन्छ? एउटा थर त बोक्नुपर्छ। बोक्नु सकेन भएन भने तपाईँ र अरूमा के फरक छ? गाउँलाई कसरी चिन्नुहुन्छ? एउटा थट बोक्नुपर्छ। म नेपालमा जन्मेको कारणले, यहीँ पढेको कारणले जब नपाएको पाइनँ, तपाईँले कसरी चिन्नुहुन्छ? म नेपालमै जन्मेको कारणले उपचार गर्न नपाएर मर्नु परेको छ, तिनलाई कसरी एड्रेस गर्नुहुन्छ? औषधि उपचार गर्ने पैसा नभएको कारणले म मर्न परेको छ, तिनलाई कसरी एड्रेस गर्नुहुन्छ? र नेपालमा जन्मेको कारणले भोकै बस्नुपर्ने हो, सामाजिक सुरक्षा हुँदैन, यिनलाई कसरी एड्रेस गर्नुहुन्छ? र लास्ट, नेपाल यहीँ जति मान्छे विदेशी छन् युवा, तिनलाई फर्काउने काम के हुनसक्छ? नेपाल आउँ बनाउने कसरी गर्न सकिन्छ? यी कुरा 5-7 वटा कुरामा कसरी लैजाने? नलगी हुँदै हुँदैन,
गगनसँग यसको अचुक उपाय छ त?
हुनुपर्छ। मैले अघि नै भने नि, होस भएन भने फेरि टेस्ट त गर्छ त, परीक्षण घडी हो त अहिले त। परीक्षा त कि पास हुन्छ कि फेल हुन्छ, पास हुनुपर्छ। यत्र साथीहरूले विश्वास गरेका छन्। सोसल सेक्युरिटी ग्यारेन्टी हुनैपर्छ, स्वास्थ्यमा ग्यारेन्टी हुनैपर्छ। हेर्नुहोस्, बस्नेदेखि लिएर हरेक कुरामा ग्यारेन्टी हुनुपर्छ। र अनि त्यो उसमा के अरे विदेश गएको हकमा अहिले दिनमा 1500 2000 मान्छे विदेश गएको छ, तिनलाई रोक्न सक्नुपर्छ।
हामी उहाँलाई सफलताको शुभकामना दिउँ होइन गगन थापालाई।
हस्, हुन्छ।
अर्को कुरा चाहिँ तपाईँसँग जाँदा जाँदै चाहिँ अहिले तपाईँले जसरी चाहिँ लोकतन्त्रको सवालमा र कङ्ग्रेसको शुद्धिकरणमा जुन आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ नि, तपाईँ कतै फागुन 21 को निर्वाचनमा कुनै चुनाव क्षेत्र रोज्दै पो हुनुहुन्छ कि?
मलाई हेर्नुहोस्, कहाँ बसेर सेवा गर्न सकिन्छ त्यहीँ बसेर सेवा गर्ने हो, पार्टीको सेवा गर्ने हो, लोकतान्त्रिक विधि र पद्धतिलाई बचाउनको लागि हिँड्ने हो। त्यो निर्वाचनमा गएर चुनाव जितेर आएर मात्रै गर्न सकिन्छ भन्ने मलाई थर छैन, यसै पनि गर्न सकिन्छ।
चुनाव लड्ने इच्छा चाहिँ छ कि छैन त?
त्यस्तो केही छैन, त्यस्तो केही छैन।
समानुपातिकमा चाहिँ जाने इच्छा छ?
त्यस्तो पनि समानुपातिक लिस्टै गइसक्यो, परेको छैन।
अब पछि फेरि आउँछ नि राष्ट्रिय सभामा, फेरि खाली हुन्छ नि।
पछि होइन, त्यस्तो केही सोच मैले अघि नै भने नि, त्यही माननीय भएर मात्रै काम गर्न सक्छ भन्ने होइन, बाहिर बसेर पनि गर्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद।
ल, thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ अधिवक्ता एवं डिएलएका अध्यक्ष सीताराम केसी हुनुहुन्थ्यो। उहाँसँग हामीले अहिले चर्चामा रहेको गगन थापा भर्सेस शेरबहादुर देउवा जुन देखिया छ अभिव्यक्ति र गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेसमा पुनर्गठन भएपछि नयाँ कार्य समिति आएपछि अहिले देशव्यापी रूपमा जुन सकारात्मक ऊर्जा थपिएको जस्तो भएको छ, अब गगनमाथिका चुनौतीहरू के के हुन सक्छन् र गगनले कसरी अगाडि बढ्नुपर्छ लगायतका विषयमा हामीले उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।